सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
महिला सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
महिला अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
लैङ्गिक विभेद बन्द गर, मनिषालाई न्याय दे,
न्याय दे, न्याय दे।
मनिषालाई न्याय दे,
न्याय दे, न्याय दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
महिला सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
महिला सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
महिला अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
लैङ्गिक विभेद बन्द गर,
बन्द गर, बन्द गर।
दलितमाथि हुने हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
दलितमाथि हुने हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
महिला सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर। न्याय दे, न्याय दे।
मनिषालाई न्याय दे,
न्याय दे, न्याय दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
नेपालीहरू जुन जुन समुदाय, जुन जुन जात, जुन जुन धर्म, जुन जुन जात धर्मले हामी पीडित छौँ होइन, जुन एकले अर्कालाई हामीले दोस्ने बानी छ, यो नदोषौँ। तपाईँलाई पनि, तपाईँको छोरीहरूलाई पनि पर्छ यो एक दिन होइन, हाम्रो छोरीहरूलाई पनि पर्छ, हाम्रो सम्पूर्ण हामीलाई पर्छ है, हाम्रो सम्पूर्ण नेपालको छोरीहरूलाई पर्छ। त्यसो हुँदा तपाईँ कानमा तेल हालेर नबस्नुहोस् होला। यो अरूलाई पऱ्यो भनेर मात्रै दुख्ने होइन, हामीलाई पनि दुख्नु पर्यो भन्ने तपाईँले सोचेर तपाईँ हामीलाई साथ दिन आउनुहोस् होला। हामी एकजना, दुईजना, तिनजना, 10जनाले हुँदैन यहाँ। जस्तै निर्मला पन्त छिन् होइन, उनको कानुन उनको चाहिँ न्याय सेलाए जस्तो होइन, सेलाउने छ के फेरि हामी सेलाएर गयौँ भने होइन, आवाज उठाउन फेरि तपाईँ मात्रै आउनुपर्छ, तपाईँलाई हाम्रो माग पुरा गर्नुपर्छ भन्ने चाहिँ हामीलाई सघाउँछ भन्ने आशा राखेको छु।
मैले चाहिँ के भनेको छु भने अब बालेन्द्र शाह चाहिँ यो काङ्ग्रेसवादी, एमालेवादी, राजावादी, माओवादीको पछि लाग्नु हुँदैन।
सीआईएवादी हुनुपर्छ भन्ने हो।
बालेन्द्र शाहलाई चाहिँ नेपाली जनताले विश्वास गरेर यहाँ पठाएका छन् काम गर्नका लागि। त्यो काम भनेको के हो? त्यो काम भनेको ट्राफिक प्रहरीमा जाँदै गर्दाखेरि एउटालाई फोन आएकै भरमा चाहिँ चिट नकाटिने, अर्कोलाई चाहिँ चिट काटिने, यो काम गर्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो। के काम गर्नु पर्यो भने
नागरिकले महसुस गर्नु पर्यो भन्ने तपाईँको
हो।
र अहिलेसम्म हामीले केही न्याय पनि पाएको छैन। मेरो भाउजूले न्याय पाउनुपर्छ र जति जे खर्च भएको छ क्षतिपूर्ति त्यो हत्याराहरूले नै चाहिँ बेहोर्नुपर्छ होइन। हामीले यत्तिकै कराइरहेको छौँ र हाम्रो त्यो स्थानीय राजनीतिक दलका नेताहरूले पनि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, धेरै आह्वान गऱ्यौँ, हामीले अन्याय पऱ्यो, हामीलाई न्याय दिनुहोस्, तपाईँहरू ठुलो ठुलो व्यक्ति हुनुहुन्छ, हजुरहरूले चाहिँ केही हाम्रो लागि आवाज उठाइदिनु पर्यो भन्दाखेरि अनि हामीले त्यो शङ्कास्पद व्यक्तिहरूको कपडा त्यो मेरो भाउजूको घटनास्थलदेखि 150 मिटर पर हामीले भेटेर अनि हामीले पुलिस प्रशासनमा बुझाउन जाँदाखेरि पनि पुलिस प्रशासनले लिन मान्नु भएन। किन लिनु मान्नु भएन भनेर हामीले रिक्वेस्ट गरेर धेरै बुझाउन खोज्यौँ। तपाईँहरूको दुश्मन बढ्छ, हामीले आफ्नो तरिकाले अनुसन्धान गरिरहेको छौँ, यस्तो गर्नुभयो भने तपाईँहरूलाई नै नराम्रो हुनसक्छ टाइपले हामीलाई डरहरू देखाउँदै उहाँले चाहिँ अहिलेसम्म पनि हामीलाई होइन त्यो शङ्कास्पद व्यक्तिहरू कुनै पक्रिनु भएको छैन। त्यो शङ्कास्पद व्यक्तिको कपडा हामी आफैले घरमा राखेको छौँ होइन, आफैले घरमा राखेको छौँ। त्यस कारणले गर्दा चाहिँ अहिलेसम्म पनि त्यो जुन अब त्यो राजनीतिक दलका नेताहरू, मैले अघि हजुरलाई भने के अरे पालिका अध्यक्ष, वडा अध्यक्षहरूले चाहिँ हाम्रो यो हेर्ने केस होइन भनेर उहाँहरूले भन्नुभयो। एकदमै दुःख लागेको छ यो कुरा सुन्दाखेरि होइन।
7 महिना अगाडि चाहिँ एउटा तपाईँको नराम्रो घटना घटेको रहेछ। हाम्रो नारी जो एउटा छोरी हुनुहुन्छ हाम्रो रेश्मिका परियारज्यू, फाइनेन्समा चाहिँ आफ्नो पैसाहरू त्यहाँ कलेक्सन गरेर घर आउने क्रममा चाहिँ एउटा जङ्गल रहेछ, त्यो जङ्गलमा चाहिँ केही युवाहरूले उहाँमाथि बलात्कार भइरहेको छ। त्यसको चाहिँ तपाईँको त्यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ एकजना नाबालक युवालाई चाहिँ त्यहाँ अगाडि पेस गरेर चाहिँ अन्यलाई बचाएको कुरा पनि स्पष्ट देखिएको छ। त्यसैले गर्दाखेरि त्यो सम्बन्धमा फेरि पनि केस दोहोऱ्याएर राम्रो प्रकारले त्यसमा छानबिन गर्न म विनम्र अनुरोध गर्दछु। साथमा चाहिँ यो 14 वर्षको एउटा नाबालकले चाहिँ कसरी चाहिँ हाम्रो रेश्मिका परियारजीको चाहिँ तपाईँको बलात्कार गरेर उहाँलाई मार्न सक्छ त? यो त सम्पूर्ण नेपाली यस विषयमा ध्यान आकर्षण गर्न चाहिँ म सम्बन्धित निकायलाई अनुरोध गर्दछु।
संरक्षण गर्न पाइँदैन,
त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भयो। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्छ। अहिले पनि हिजो हामी सेन्ट्रल जेल गएको थियौँ भेट्नको लागि। घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना त्यो आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी बर्बाद भइसक्यो।
जस्तो तपाईँहरूले नातावाद, नेतावाद, भ्रष्टाचार गरेर जेन्जीको कुरा भयो, तर
प्रधानमन्त्री हो, प्रधानमन्त्री त सबैको भयो, देशको नै भयो। प्रधानमन्त्रीले जाँदा जाँदै एउटा सुशासनको सुरुवात गरिदिनु भयो, आफ्नै मन्त्रीमण्डलको गृहमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा पठाइदिनु भयो, आफ्नो स्वकीयलाई।
त्यो स्वकीयजीको त अहिलेको मात्रै कुरै होइन नि, अस्ति नै पनि स्वकीयजीले आफ्नै वाइफलाई ल्याउनु भएको थियो, नातावादकै कुरा भएर हामीले त्यो बेलामा विरोध जनाएर उहाँलाई अब कामबाट निकाल्छन् होला भनेको झन् प्रमोसन दिइरहेछन्।
लैङ्गिक विभेद बन्द गर, लैङ्गिक विभेद बन्द गर।
हामी महिला, हामी केटी मान्छे, हामी महिला दिदी बहिनीहरू अब बलात्कार भइन्छ, बलात्कार भएर मृत्यु भइन्छ। त्यो अनुसारको अब के भन्छन् हाम्रो सरकार, हाम्रो कानुनहरूले उहाँहरूलाई, बलात्कारीहरूलाई, उहाँ क्रिमिनलहरूलाई अझैसम्म पनि फाँसी दिनुभएको छैन या केही कारबाही सख्तभन्दा सख्त कारबाही दिनुभएको छैन। त्यही कारणले अझै यो कुराहरू भइरहेछ र मलाई लाग्छ हुँदैन, कानुन उहाँहरू कारबाही गर्नुहुन्न क्रिमिनलहरूलाई भन्ने अझै अगाडि हामी छोरी, हामी महिला त्यो उमा पर्न सक्छौँ।
पाउनुपर्छ र यो पीडित पक्षले न्याय पाउनुपर्छ। तर यो न्याय पाउँदाखेरि कुनै पनि माथिबाट तपाईँको राजनीतिक सोच फोर्स र दबाबमा चाहिँ न्याय लुकाउन पाइँदैन। निष्पक्ष रूपमा रेश्मिका परियार र एनिसा विक लगायतका हजारौँ युवा महिलाहरूले चाहिँ न्याय पाउनुपर्छ। यदि यो न्याय पाएन भने तपाईँको यो अहिले हामी बाँचिरहेको, हामी यहाँ उभिरहेको महिलाहरू पनि सुरक्षित छैन।
माथिको हत्या हो, यो नेपालको संविधानमाथिको हत्या हो।
महिला अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।